अभी नो चलता।
बन्द सत्रमा उपस्थितिको लागि कार्डमा।
बाबा हट न।
हेलो हेलो, साथीहरू, एकैछिन म बोल्छु। प्लिज, म एकछिन बोल्छु, एकछिन बोल्छु, म एकछिन बोल्छु। हेर्नुहोस्, कसरी हामीले आफ्नै साथीलाई त्यो गर्नु पाप हो। यदि विश्वास गरेको भने तपाईँले विश्वासघात गर्न पाइन्छ अध्यक्षजी? त्यस कारणले रिस उठेको हो। धोकाबाजी नगर्नुहोस्, सोचिनुहोस्। र अर्को कुरा,
सही नियत ठिक थियो भने
तपाईँले कुरा गर्ने प्रयास गर्नुभयो, बलजफ्ती लिएर एउटा सरकारले प्रतिवेदन यहाँ हाल्न लगाइयो, सही हो यो? र जहाँसम्म रह्यो कोषाध्यक्षको प्रतिवेदनको कुरा, हेर्नुहोस् साथीहरू, कोषाध्यक्षको प्रतिवेदन मैले हेरेँ, हेर्नुहोस् विश्वासी, हाम्रो बेचारा कोषाध्यक्षले जानकारी नै दिएको छैन। योभन्दा अघिल्लो यस्तै साधारण सभामा एउटा प्रतिवेदन जुन प्रस्तुत भएको थियो, अनि त्यसमा के लेखेको थियो भने धेरैवटा चन्दादाताको नाम छुटाइएको थियो, नारायणी यथार्थ व्यवसाय संघ लगायत आधार नामहरू अनि थिएन।
आशा हस्पिटलको पनि नाम थिएन, नाम समावेश किन गरिएन?
अनि भनिएको थियो हामी आगामीमा समावेश गराउँछौँ। आज त एक छँदै छैन। बिचरा कोषाध्यक्षले कहाँबाट हाल्नु त्यसमा? यस्तो त मान्छेले गर्न पाइने? अनि सारा पेलेर तपाईँ जान खोज्नुहुन्छ, के हो यो? पत्रकारहरूको संस्था हो कि के हो यो? प्रार्थी जुन मैले दिनु भए।
म फेरि
यहाँहरूले अध्यक्ष मण्डलमा बस्नुभएका अब पत्रकार मित्रहरूले यहाँहरूले सोच्नु भएको होला अथवा हेरिराख्नु भएको छ कि नेपाल पत्रकार महासंघ हल बनाएको छ, नयाँ घर बनाएको छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। वीरगञ्जका कतिपय व्यापारीहरूले अस्पताल बनाउने काम गर्छन्, स्कुल बनाउने काम गर्छन्। त्यो अस्पताल र स्कुलको नाममा छर सिमेन्ट भन्सार निशुल्क हुन्छ। 1 करोडको स्कुल बनाउँछ, 1 करोडको अस्पताल बनाउँछ भने।
हुनुहुन्थ्यो, मायाजी जो हुनुहुन्थ्यो, अन्यथा न म व्यक्तिगत तपाईँहरूसँग कुनै टीका टिप्पणी छैन, तर स्पष्ट रूपमा मलाई के भन्ने थियो, दाइ यो कार्ड लिने हो, यो सही गर्नुहोस्, कार्ड लिए कस्तो धोका। कार्ड लिएपछि चिटिक्क च्या न यो त हो गई पढौँ। यसको मतलब चोर के मन चोरे। अगर सही रही तो ओकरा के सही में संबोधन करे के पड़ी कि चाप लेला मन बुझा तो लख ई भाग गई, हमारा चिट्ठा पड़ गई, ई चिट्ठे पड़ गई। बचपन में हमनी के साइकिल चलावत रही सर, एगो रिंच आवे इंडिया से, उनमें 20 गो छेद रहे, ओकरा कहल जात रहे जाली रिंच, जाली रिंच कहल जात रहे। उ रिंच हुआ के एक एगो रिंच से पंचर भी बन जाए, ट्रको कसा जाए, धूरो कसा जाए, सब चीज में सेट हो जाए एक एगो रिंच में। देख ले भाई, अब साइकिल बंद हो गई बा, चाइना वाला निकाल देला बाबू एक एगो गोटी अब रिंच। तो कम से कम ईमानदारी पूर्वक आउनुहोस्, हामी झगडा गर्न कसरी, मेरो मित्र हुनुहुन्छ अनुजीले सायद भन्नुभयो क्या दादागिरी, दादागिरी होइन हजुर, किन गर्ने दादागिरी होइन, दादागिरी होइन, होइन दादागिरी होइन हजुर, हजुर तपाईँहरूको दादागिरी होला, दादागिरी होइन हजुर, सुन्नुहोस् न, दादागिरी होइन, होइन होइन सुन्नुहोस् न, ए सुन्नुहोस् न, तेज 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 छैन, सुनि होइन सुनि न है हजुर, यहाँ झगडा करे केहु नहीं खाइ और ना झगडा गरेको मन साहेबा, एगो बात बुझली, लेकिन सिस्टम से कितना मजा के प्रतिवेदन दे देनी, प्रतिवेदन वही न बनेला, कम से कम नाम दे देती, कितना मजा के सही करा देनी भाई, घर बनवैनी सन ना, घर बनवैनी सन कितना विडम्बना बा, हमर पेंट कथी न गरौँ, केहू केहू के से कम नहीं, केहू बारन एगो तो उ चार गो बारन, तो केहू केहू के कम से कम सब केहू का बानी सब खोल देला पर थाहा लागी, ई कहे के ना पड़ी, ई वीरगंज में बाटे सब केहू के सबके बारे में मालूम बा। ध्रुव साहब का हुआ, संजीव जी का हुआ, अनुरूप जी का हुआ, न्याय जी का हुआ, अशोक जी का हुआ, सब लोग के बारे में सबके थाहा बा। ई खोल खोल ना कोई जाम वही से मेन काहे विवाद भइल कि रजिस्टरवा हुआ अभी कोह तन कि ना ठीक बा, कोनो विवादे ना भइल, तो धोखा वही ढंग से भइल, उसे आग्रह में रजिस्टर ओकरा खारिज करी। धन्यवाद।
अध्यक्ष मण्डलका वरिष्ठ यहाँ जतिसुकै काम भएको छ विगतदेखि नै गैर जिम्मेवारपूर्णले गैर एकदम अवैधानिक रूपले हचुवाको भरमा काम हुँदै आएको छ। कति मास्टर प्लान छ, मनमा कति चोट छ, कति मास्टर प्लान छ कि कार्ड वितरणको नाउँमा गराएको वास्तवमा त्यो त आधिकारिक रहेछ भन्नुभयो। तर म एउटा कुरा उपाध्यक्षजीले, म केन्द्रीय उपाध्यक्षजीलाई म एउटा अनुरोध गर्न चाहन्छु, यदि त्यो कार्डमा गराएको सिग्नेचरलाई रद्द गरेर अर्को सिग्नेचर बरु तपाईँहरूले गराउनुहोस्, यदि त्यसको आधारमा कार्यक्रम सञ्चालन गर्ने हो भने पत्रकार महासंघको यही भवनमा तपाईँलाई हामी यही बन्धक बनाएर राख्छौँ, हामी पनि बस्छौँ, तपाईँहरूलाई निस्किन दिँदैनौँ। यो हाम्रो आग्रह मात्र हो, चेतावनी पनि हो तपाईँहरूलाई। धन्यवाद।
आमरण अनसन हुन्छ यही गेटमा, ल आमरण अनसन ध्रुव साहब।
आउनुपर्छ। अध्यक्ष मण्डलमा को छ? अध्यक्ष मण्डलमा पर्सा जिल्लाभन्दा माथिल्लो कमिटी छ, प्रदेश कमिटी छ, त्योभन्दा माथिल्लो कमिटी संघीय प्रदेश संघीय कमिटी छ। दुईटा कमिटीले जे निर्णय लिन्छ त्यो सन्दर्भमा त्यो हाम्रो तपाईँबाट गएको कमिटी भएकोले त्यसलाई हामी मान्छौँ। नम्बर एक, नम्बर एक, नम्बर एक, नम्बर दुई कुरा के छ भनेदेखि हामीले बैठक आज चाहिँ नि यदि साधारण सभा आज हुन सकेन भनेदेखि स्थगित गरौँला, केही छैन, पछि गर्न सकिन्छ। तर जे जस्तो गरौँ, सौहार्दपूर्ण वातावरणमा गरौँ। यदि त्यस्तै छ भनेदेखि अध्यक्ष मण्डलको सङ्घले यसलाई स्थगित गर्नुपर्छ भने स्थगित गरौँला, अन्य कुरा गरौँला। तर मेरो मूलत एउटा रिक्वेस्ट के छ भनेदेखि जे गरौँ छलफलबाट गरौँ, सल्लाहबाट गरौँ, व्यक्तिगत।
जाउँ। व्यक्तिगत आपसमा कमिटी पछि नि सरी नै गर्नुपर्छ। धन्यवाद।
धन्यवाद। हम भोजपुरी में बोले कितना धोखा पत्रकार हमनी के शायद धोखाधड़ी ना करे वाला जात पर सब, लेकिन उ सही भइल तो हम पूछनी है कथी के सही है, ए कार्ड लिनुस् ना, वो के हम सही कैले बनी, हम पढ़नी है ना। कितना मने ना कितना गद्दारी, कितना धोखाबाजी। एउटा होइन, म कसैको एकजनाको टीका टिप्पणी गर्दिनँ, म कसैको।